हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ श्याम थापा युट्युब च्यानलमा। गाइज, आज चाहिँ म लगायत मेरो श्रीमती यसो संकटा मन्दिर दर्शनको लागि आएका छौँ। गाइज, अहिले चाहिँ बिहानीको 6:30 भएको छ। हेर्नुहोस् त लाइन कति हो कति, सरी 5:30 भएको छ। हेर्नुहोस् लाइन कति हो कति। अब यो लाइन भनेको चाहिँ तपाईँको संकटा मन्दिरभन्दा धरहराको छेउमा आइपुगेको छ। हामी धरहराको ठिक्क तल्लो साइडमा छौँ। तल्लो साइड 4 नम्बर गेटदेखि स्टार्ट भएको छ हाम्रो लाइन चाहिँ। गाइज, यस्तै छ। आज यसो दर्शनका लागि निक्लेको छौँ हामी। अब जे जस्तो भए पनि अब यहाँसम्म आएपछि अब दर्शन गरेरै जानुपर्ने हुन्छ गाइज। लाइन जति लामो भए पनि सङ्घर्ष गरेर भए पनि दर्शन चाहिँ गर्नै पर्ने हुन्छ गाइज। सबैले भिडियो हेरिदिनु होला, श्याम थापा युट्युब च्यानललाई माया गरिदिनु होला। ल हेरौँ है त आज कति बजेसम्म दर्शन गर्न पाइँदो रहेछ। लाइन त गाइज कति हो कति। दर्शन गर्नको लागि 4-5 घन्टा भए पनि लाइन त बस्नै पर्यो गाइज, दर्शन गर्नै पर्यो होइन र। हजुरहरू पनि आउनुहोला, जहाँ भए पनि संकटा मन्दिर दर्शन गर्नुहोला। म चाहिँ आज संकटा मन्दिरमा दर्शन गर्न आएको छु। म लगायत मेरो बुढी पनि आएका छन् आज। अनि अब हेरौँ आज कति बजेसम्म पालो आउँछ। अहिले चाहिँ एकदम धेरै, एकदम धेरै लाइन छ गाइज। यो लाइन देख्न सक्नुहुन्छ हजुरहरूले। यो लाइन चाहिँ अरू केहीको नभएर यो लाइन चाहिँ हाम्रो दर्शनको लागि, संकटा मन्दिरको दर्शनको लागि बसेको लाइन हो गाइज। धेरै हुनुहुन्छ यहाँ, महिला पुरुष लगायत सबैजना हुनुहुन्छ यहाँ। अनि अहिले चाहिँ हामी अलिअलि अलिअलि सरिरहेका छौँ, सर्दैछ लाइन, हामी अघि बढ्दैछौँ। अब पालो चाहिँ कति बजे आउँछ गाइज थाहा छैन, तर पनि अघि बढिरहेका छौँ।
गाइस यो चाहिँ सङ्कटाको लाइन है।
यहाँ बिचबिचबाट दिदीहरू पनि हिँडिरहनु भएको छ।
आज लास्ट पनि भएर होला, कार्तिक लास्ट।
उहाँहरू चाहिँ लाइन बस्नु भएको छैन, उहाँहरू चाहिँ
एकदम धेरै लाइन छ, पुरै लाइन,
कहाँसम्म लाइन छ भनेर हेर्न जानुभएको होला पक्कै, नत्र दर्शनको लागि चाहिँ हो भने लाइनमै बस्नुहुन्थ्यो होला। पहिला यो लाइन कहाँसम्म छ भनेर हेर्न जानुभएको होला पक्कै। हामी चाहिँ अहिले लाइनमै छौँ गाइज।
पुरै लाइन।
भिडियो हेर्दै गर्नुहोला। अनि गाइज, म चाहिँ मेरो श्रीमतीलाई पछाडि लाइनमा राखेर म चाहिँ यसो मन्दिरतर्फ लाइन कतिको छ, के छ यताको वातावरण भनेर यसो बुझ्नलाई आएको छु गाइज।
कहिले जाने मन्दिर कहाँ हो रे?
हेर्न सक्नुहुन्छ यहाँहरूले लाइन त कति हो कति गाइज, मान्छे कति हो। यहाँबाट छिर्न सक्ने त कुरै छोड्नुहोस्, यहाँबाट हावा पस्ने ठाउँ सुद्धा छैन। अनि आज कार्तिक लास्ट भएको कारणले अनि शनिबार पनि परेको कारणले मान्छे एकदम धेरै भिड हुनुहुन्छ। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ चाहिँ संकटा मन्दिर छेउमै आइपुगेको छु। अब म यहाँ छेउमै आइपुगेको छु भनेर म दर्शन गर्नको लागि चाहिँ यहाँ छेउमा पुगेको होइन।
ए होला, अब देखे जस्तो त लाग्यो।
मेरो श्रीमती चाहिँ पछाडि लाइनमा राखेर चाहिँ म यहाँ यताको यसो वातावरण बुझ्न आइरहेको छु गाइज।
हेर्नु त कति लाइन कहिले पुग्ने यो? कहिले पुग्ने?
हेर्न सक्नुहुन्छ यहाँहरूले। ल हेर्नु त गाइस, मान्छेको भिड कति हो कति, कहाँ कहाँदेखि आउनुभएको होला दर्शन गर्नका लागि।
कृष्ण पनि
सबैले दर्शन गर्न पाउनुहुनेछ कि भन्ने आशा छ। अनि कति हो कति मान्छे त धेरै हुनुहुन्छ मान्छे।
ए
अनि
मेन मन्दिर यो हो, अनि यहाँबाट गएर यता नि गर्नुपर्छ।
लाइन सरिरहेको छ, सर्दैछ।
ल
हेर्न सक्नुहुन्छ गाइस, संकटा मन्दिरको लाइन, संकटा मन्दिरको माहौल अनि यो भिड, यो माहौल यहाँहरूले हेर्न सक्नुहुन्छ। सायद आज शनिबार कार्तिक लास्ट भएको कारणले अनि आज त्यसै गरेर आज एकादशी परेको हुनाले पनि यो माहौल यति धेरै भिड छ गाइस। हेर्न सक्नुहुन्छ मान्छेको भिड, मान्छेको लाइन कहाँ हो कहाँ। अब अघि बढिरहेका छौँ हामी चाहिँ। अब 5:30 बजेदेखि लाइनमा बसिरहेका छौँ गाइस। अब यत्रो लाइन बसेपछि दर्शन त गर्नै पर्यो गाइस, जसरी भए पनि। ल है गाइस, आउनुहोस् है आउनुहोस्, हजुरहरू पनि आउनुहोस्, लाइन बस्नुहोस्। लाइन मिच्ने कोसिस कसैले पनि नगर्नुहोस् प्लिज। सबैजनाले सङ्घर्ष गर्नुभएको छ, सबैजना पछाडि लाइनबाटै आउनुभएको छ। सबैजना एकदम शान्त वातावरणले लाइन बसेर आउनुहोला, संकटा मन्दिरको दर्शन गर्नुहोला। यहाँहरू सबै आउनुहोला, दर्शन गर्नुहोला। आज कार्तिक लास्ट संकटा मन्दिरको दर्शन गर्नुहोला सबैजनाले। ल गाइस, 5:30 बजेदेखि लाइन बसेर अहिले दिउँसोको 3:30 बजेको छ। अब चाहिँ हामी मन्दिर छिर्नेछौँ। अब चाहिँ ठ्याक्क हामी मन्दिरको दर्शन गर्न जाने ठाउँमै आइपुगेका छौँ। अब हामी मन्दिरतर्फ अगाडि भित्र छिर्न गइरहेका छौँ गाइज। अझै पनि हेर्नुहोस् त गाइज, पछाडि लाइन त कति हो कति,
हजुर, भित्र यहाँबाट नजानु।
अझै पनि मान्छे थपिरहनु भएको छ, पछाडिबाट लाइन बढिरहेको छ। अब चाहिँ गाइस मन्दिरको मेन गेट आइपुगेको छ। अब चाहिँ हामी दर्शन गर्नको लागि मन्दिरतर्फ जानेछौँ गाइस। अब चाहिँ हामीले दर्शन गरेर सकियो। अब चाहिँ हामी घर फर्किँदैछौँ। हेर्न सक्नुहुन्छ हामी घर फर्किरहेका छौँ दर्शन गरेर सकिएपछि। पछाडिपट्टि लाइन जतिको तति नै छ, अलिकति पनि घटेको छैन। तर हामीले चाहिँ दर्शन गरेर सकिसकेको छ गाइज। हामी फर्किँदैछौँ घरतिर। घरतिर फर्किँदै गर्दा पनि मैले यहाँहरूलाई देखाइरहेको छु लाइन के कति छ भनेर। ल हेर्नुहोस् त गाइज कति लाइन छ। ल गाइज, अब म चाहिँ अब घरतर्फ लाग्न गइरहेको छु। सबैले श्याम थापा युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैलाई बाई बाई, नमस्ते।